قل أغير الله أبغي ربا وهو رب كل شيء ولا تكسب كل نفس إلا عليها ولا تزر وازرة وزر أخرى ثم إلى ربكم مرجعكم فينبئكم بما كنتم فيه تختلفون. وهو الذي جعلكم خلائف الأرض ورفع بعضكم فوق بعض درجات ليبلوكم فيما آتاكم إن ربك سريع العقاب وإنه لغفور رحيم.
رب العالمين والصلاة والسلام على رسوله الكريم وعلى آله وصحبه أجمعين أما بعد. أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. ولله على الناس حج البيت من استطاع إليه سبيلا. आदरणीय ईस्लाम दर्शन कार्यक्रमको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यहाँहरूलाई इस्लामिक तरिकाले अभिवादन गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अर्थात् अल्लाहको शान्ति, उसको कृपा होस् तपाईहरू सबैमाथि। आजको यस कार्यक्रममा जुन विषयवस्तु मैले लिएर आएको छु त्यो हो अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अन्तिम हज। आदरणीय दर्शकवृन्दहरू, अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाह सुब्हानहु व तआलाले सम्पूर्ण मानव जगतका लागि दयाका खानी बनाएर पठाएका हुन् र उहाँको जीवन सम्पूर्ण मानव जगतको लागि आदर्श, नमुना र उदाहरणीय जीवन हो। र हामीले सांसारिक जीवन कसरी बिताउने र यस जीवन पश्चात पारलौकिक जीवनको सफलताको लागि हामीले कुन कुन विधि, कुन कुन तरिकाहरू अपनाउनु पर्छ, ती सबै कुराहरू अल्लाह तबारक व तआलाले मानव जातिका लागि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमद्वारा सिकाउनुभयो। र हज जुन इस्लामका पाँच आधारभूत स्तम्भहरूमध्ये अन्तिम स्तम्भ हो, त्यसको अनिवार्यतापछि त्यसलाई कसरी हामीले अदा गर्ने भन्ने विषयमा आजभन्दा पहिलाका कार्यक्रमहरूमा हामीले नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनीबाट थाहा पाइसक्यौँ। आज म उहाँ सल्लल्लाहु अलैहि वसल्लमले जुन आफ्नो जीवनको अन्तिम हज थियो त्यसलाई कसरी गर्नुभयो र त्यो हज अन्तिम हज मात्र नभएर ऐतिहासिक हजको रूपमा हामीले लिन सक्छौँ। र उहाँले जुन प्रवचन दिनुभयो त्यो मानव अधिकार कर्मीहरूका लागि, मानव अधिकारवादीहरूका लागि र सम्पूर्ण मानव जगतका लागि एउटा अति नै महत्त्वपूर्ण विषय र अति नै महत्त्वपूर्ण कुराहरूसँग आधारित प्रवचन रहेको थियो।
आदरणीय दर्शकवृन्द, अल्लाह सुब्हानहु व तआलाले जब हज फर्ज गर्नुभयो, कुरानको यो आयत अनुसार कि वलिल्लाहि अलन्नासि हिज्जुल बैत मन इस्तताअ इलैहि सबीला, कि मानिसहरूको लागि अल्लाहको घरको हज गर्नु, परिक्रमा गर्नु अनिवार्य छ ती व्यक्तिहरूका लागि जो त्यहाँसम्म पुग्ने सामर्थ्यता राख्दछन्। त्यही अनुरूप अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम मदिनाबाट जिकादाको अन्तिम दिनहरूमा मक्काको लागि निक्लिनुभयो र जब उहाँ सल्लल्लाहु अलैहि वसल्लम मक्का पुग्नुभयो, मक्कालाई देख्ने बित्तिकै उहाँले भन्नुभयो, सम्पूर्ण तारिफ, सम्पूर्ण प्रशंसा उनै दयालु अल्लाहको लागि जसले यो घरलाई प्रतिष्ठित बनाएको छ। त्यसपछि उहाँ सल्लल्लाहु अलैहि वसल्लमले हजमा जानुभन्दा पहिला नै यो सूचित गर्नुभएको थियो आफ्ना साथीहरूबाट कि म हजमा जाँदैछु र तिमीहरूले मसँग हजका विधिहरू, हजका तरिकाहरू सिक। हुन सक्छ आगामी साल म यो ठाउँमा तिमीहरूसँग नहुन पनि सक्छु। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो यो भनाइद्वारा यो सूचित गर्न चाहनुभयो कि उहाँको यो अन्तिम हज थियो, यसपछि सायद उहाँले फेरि हज गर्नु हुँदैन भन्ने कुराको सूचित गर्नुभयो। र उहाँ सल्लल्लाहु अलैहि वसल्लमका साहबाहरूले जब यो सूचना देखे, अरबको कुना काप्चादेखि हुलका हुल व्यक्तिहरू मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग हज गर्नका निम्ति काबातिर होमिएका थिए, लप्किए। त्यो क्षण तपाईहरूले याद गर्नुहोस्, जब मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले 22 वर्ष पहिला सोही खाना काबाबाट एक ईश्वरवादको आह्वान गर्नुभयो, त्यस आह्वानमा केही गनिएका व्यक्तिहरूले मात्र उहाँ सल्लल्लाहु अलैहि वसल्लमको आह्वानमा आस्था राख्नुभयो र उहाँका साथी बने। तर उहाँको जीवनको सङ्घर्षले जुन उद्देश्यका निम्ति अल्लाह तबारक व तआलाले उहाँलाई यस संसारमा पठाउनु भएको थियो, त्यो उद्देश्य प्राप्त गर्नका लागि जुन मेहनत, जुन लगन उहाँले लगाउनुभयो, त्यसले 22 वर्षपछि यति ठुलो रिजल्ट उहाँ सल्लल्लाहु अलैहि वसल्लमले स्वयं आफैले देख्नुभयो कि खाना काबा वा मैदान अरफात, जहाँ हाजीहरूको एउटा ठुलो भिड हुन्थ्यो, त्यस बखत त्यहाँ 1 लाख भन्दा बढी हाजीहरूको भिड थियो। त्यसमा उहाँ सल्लल्लाहु अलैहि वसल्लमले ऐतिहासिक प्रवचन दिनुभयो। ती यस्ता कुराहरू उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो जुन मानव हितका लागि, जुन मानव अधिकारका लागि अति नै आवश्यकता कुराहरू थिए। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो त्यो प्रवचनमा सबभन्दा पहिला भन्नुभयो, हे मानिसहरू हो, तिमीहरूको रगत, तिमीहरूको माल त्यसरी नै पवित्र छ जसरी आजको यो दिन, यो महिना र यो ठाउँ पवित्र रहेको छ। अर्थात् मक्काको ठाउँ त्यसलाई पवित्र र शान्तिको ठाउँ भनेर भनिन्छ। र हजको दिन शान्तिको दिन, त्यसमा कुनै हिंसा गर्नु हुँदैन, कसैलाई दुःख कष्ट दिनु हुँदैन। त्यसरी नै त्यो महिना जसलाई अल्लाह तबारक व तआलाले मुहतरम यानि पवित्र महिनाको रूपमा पवित्र कुरानमा वर्णन गर्नुभएको छ, त्यसको महत्त्व दर्शाएर उहाँ सल्लल्लाहु अलैहि वसल्लमले यो सन्देश दिनुभयो कि तिमीहरूको रगत, तिमीहरूको इज्जत, तिमीहरूको माल यसरी नै पवित्र छ। कसैले कसैको रगतसँग, कसैले कसैको इज्जतसँग र कसैले कसैको मालसँग खेलवाड नगरोस्, त्यसको अपहेलना नगरोस्, त्योसँग कसैसँग दुर्व्यवहार नगरोस् भनेर उहाँ सल्लल्लाहु अलैहि वसल्लमले यो सन्देश दिनुभयो। अर्थात् उहाँ सल्लल्लाहु अलैहि वसल्लमले शान्तिको ज्योति छर्नुभयो, शान्तिको आह्वान गर्नुभयो। कसैले कसैलाई दमन नगरोस्, कसैले कसैको इज्जतमाथि आक्रमण नगरोस् भनेर उहाँ सल्लल्लाहु अलैहि वसल्लमले सर्वप्रथम आफ्नो अन्तिम हजमा शान्ति र अमन सुकुनको वातावरण सिर्जना गर्ने आह्वान उहाँ सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभयो। त्यो शान्तिसँगै उहाँ सल्लल्लाहु अलैहि वसल्लमले अर्को कुरा के भन्नुभयो भने एउटा मुस्लिम अर्को मुस्लिमको भाइ हो, तसर्थ कसैले पनि कसैमाथि अत्याचार नगरोस्। र त्यो शान्ति कायम गर्नका निम्ति उहाँ सल्लल्लाहु अलैहि वसल्लमले केही कुराहरू दफावार रूपमा उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। पहिलो दफाको रूपमा हामीले त्यो कुरालाई लिन सक्छौँ जुन उहाँ सल्लल्लाहु अलैहि वसल्लमले इज्जत, रगत र मालको पवित्रताको बारेमा वर्णन गर्नुभयो। त्यसपछि दोस्रो दफाको रूपमा हामीले उहाँ सल्लल्लाहु अलैहि वसल्लमको प्रवचनबाट के सिक्न सक्छौँ भने अज्ञानता अर्थात् इस्लाम आउनुभन्दा पहिलाका जति पनि रीतिरिवाजहरू थिए, जति पनि कामहरू थिए, ती सबैलाई उहाँ सल्लल्लाहु अलैहि वसल्लमले खतम गरिदिनु भयो, नष्ट गरिदिनु भयो। र अरबको त्यो भूमिमा जहाँ सानो सानो कुराहरूलाई लिएर पुर्खौँ पुर्खादेखि लडाइँ झगडा हुने गर्दथ्यो, रगतको खोलो बग्दथ्यो, एउटा कबिलाको मान्छे अर्को कबिलासँग दुश्मनी गर्दथ्यो, त्यो अवस्थामा उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अज्ञानताका सबै कुराहरू आजदेखि खतम। अर्थात् अज्ञानताको जमानामा यदि कसैले कसैको खुनको बदला लिन थियो भने आज त्यसले त्यो खुनको बदला माफ गरिदियोस्। र स्वयं भनेर मात्र होइन कि उहाँ सल्लल्लाहु अलैहि वसल्लमले आफै अगाडि बढेर भन्नुभयो कि मैले आफ्नो खानदानको, आफ्नो कबिलाको खुनको बदला सबभन्दा पहिला मैले माफ गरिदिन्छु, मैले क्षमा दिन्छु। त्यसरी नै समाजलाई ऊँच नीच पार्ने, समाजलाई तुच्छ पार्ने, समाजलाई भेदभाव पार्ने कुरा जुन ब्याजको कुरा छ त्यसलाई पनि उहाँ सल्लल्लाहु अलैहि वसल्लमले रोकिदिनु भयो। अज्ञानताको जमानामा जति पनि ब्याज लगाएका मानिसहरू थिए तिनीहरूले आजदेखि त्यो ब्याजलाई माफ गरिदिउन्, मिनहा गरिदिउन् र सुन, सबभन्दा पहिला मैले आफ्नो घरको, आफ्नो खानदानको, उहाँको काका हुनुहुन्थ्यो हजरत अब्बास रजियल्लाहु ताला अन्हु, उहाँको सबभन्दा पहिला मैले आफ्नो खानदान यानि आफ्नो काकाको ब्याज मैले मिनहा गरिदिन्छु, माफ गरिदिन्छु र तपाईहरूले पनि माफ गर्नुहोला, आजदेखि ती ब्याजहरू तपाईहरूले नलिनुहोला भनेर उहाँ सल्लल्लाहु अलैहि वसल्लमले आह्वान गर्नुभयो। यसले जुन समाजमा एउटा तुच्छता, समाजमा एउटा भेदभाव, समाजमा एउटा धनीले गरिबलाई चुस्ने प्रवृत्ति जुन थियो त्यसलाई खतम पार्ने, त्यसलाई निर्मूल गर्ने कार्य उहाँ सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभयो र त्यसको आदेश स्वयं आफैले प्र्याक्टिकल गरेर देखाउनु भयो र दिनु पनि भयो। त्यस्तै अज्ञानतादेखि नै हजको सन्दर्भमा धेरै कुरीतिहरू हुँदै आएका थिए। ती कुरीतिहरूमध्ये त्यतिखेरका मानिसहरूले त्यो वर्षको केही महिनाहरूलाई घटबढ गर्ने र हजको दिनलाई आफूले चाहे अनुकूल, आफूले चाहे अनुसार कहिल्यै अगाडि कहिल्यै पछाडि गर्ने, कहिल्यै 2 महिना अगाडि कहिल्यै 2 महिना पछाडि गर्ने गर्दथे। त्यतिखेर उहाँ सल्लल्लाहु अलैहि वसल्लमले यो कुराको शिक्षा दिनुभयो कि यो जुन जमाना छ त्यो आफ्नो हिसाबले अब फेरि आफ्नो पहिलाको हिसाबले जुन हिसाबले चलिरहेको थियो त्यो हिसाबमा पुगिसकेको छ। अब यसमा कसैले पनि आफ्नो मनले आफू अनुकूल कमी बेसी घटबढ गर्न सक्दैन। उहाँले भन्नुभयो इन्नमन नसियो ज्यादतुन, यो नसी भनेको मलमास भनेको यो कुफ्रमा बढोत्तरी हो, यो अवैध काम हो, यसलाई गर्न हुँदैन भनेर उहाँ सल्लल्लाहु अलैहि वसल्लमले त्यसलाई पनि खतम गर्नुभयो, निर्मूल पार्नुभयो। अनि भन्नुभयो कि हजको दिनहरू मुतय्यन छन्, तोकिएका दिनहरू छन्, ती तोकिएका समयमा जहिले पनि हज गर्नुपर्छ, त्यसलाई अगाडि पछाडि गर्नु यो उचित होइन भनेर उहाँ सल्लल्लाहु अलैहि वसल्लमले जुन प्राकृतिक सिस्टमले यो संसार चलिरहेको छ त्यसमा बिगाड गर्ने कार्यहरू जुन भएका थिए त्यसलाई उहाँ सल्लल्लाहु अलैहि वसल्लमले रोक्नुभयो। अनि चौथो दफाको रूपमा उहाँ सल्लल्लाहु अलैहि वसल्लमले अति नै महत्त्वपूर्ण कुरा उहाँ सल्लल्लाहु अलैहि वसल्लमले राख्नुभयो। अलिकति त्यो अरबको जगतलाई हेर्नुहोस् जहाँ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मभन्दा पहिला नारीहरूलाई को जुन व्यवहार थियो, नारीहरूलाई दास बनाएर राखेका, दासीको रूपमा मानिसहरूले राखेका थिए, तिनीहरूको केही मूल्य थिएन, सानो सानो कुरामा उनीहरूलाई बेचिन्थ्यो, यहाँसम्म कि तिनीहरूको जन्म नै घृणाको रूपमा लिइने गर्थ्यो। त्यो कुरालाई उहाँ सल्लल्लाहु अलैहि वसल्लमले यति गहनता रूपले लिनुभयो कि आफ्नो अन्तिम हजमा उहाँ सल्लल्लाहु अलैहि वसल्लमले यसलाई अति जोरका साथ भन्नुभयो कि नारीहरूको अधिकारको ख्याल गर, तिमीहरूले नारीको अधिकारलाई नखोस, नारीको इज्जत गर, नारीको स्थान एकदम उच्च रहेको छ, उनीहरूलाई तिमीहरूले त्यही स्थान देऊ जुन स्थान अल्लाह तबारक व तआलाले दिनुभएको छ। नारीको सम्मान गर। जसरी तिमीहरू उनीहरूलाई निकाह गरेर आफ्नो अन्डरमा राख्छौ, तिम्रो दायित्व हुन्छ तिनीहरूमाथि कि तिमीहरूले उसको खान पान घाँस बाँसको व्यवस्था गर। त्यसरी नै नारीहरूमाथि यो दायित्व हुन्छ कि तिम्रो इज्जतको ख्याल राखुन् र तिम्रो घरमा त्यस्ता पुरुषहरूलाई, परपुरुषहरूलाई आउने अनुमति नदिउन् जसको बारेमा तिमी रिसाउँछौ। यो सम्मान, यो अधिकार, यति यति ठुलो स्थान जुन मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले नारीहरूलाई दिनुभयो त्यो अति नै महत्त्वपूर्ण कुरा हो, जुन अधिकारको लागि अहिले संसारका सम्पूर्ण नारीहरू एकजुट भएर आफ्नो अधिकारहरू खोजिरहेका छन्। यदि हामीले साँच्चीकै अधिकार खोज्नु छ भने हामीलाई अन्तिम सन्देष्टा सम्पूर्ण मानव जातिका धर्मगुरु, सम्पूर्ण मानव जातिको लागि दयाका खानी बनाइएर पठाइएका मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा र उहाँको सन्देशमा यदि हामीले कसैको अधिकार खोज्यौँ भने अवश्य नै हामीले ती अधिकारहरू पाउन सक्छौँ र त्यो यो सांसारिक जीवनमा एउटा शान्ति, सुख र अमनको, सुकुनको एउटा ठुलो अवसर ती अधिकारहरूले प्रदान गर्नेछन्। र उहाँ सल्लल्लाहु अलैहि वसल्लमले अर्को एउटा दफा अझ भन्नुभयो, सम्पूर्ण जीवनलाई तिमीहरूले त्यसरी बिताऊ जसरी अल्लाह र अल्लाहका अन्तिम सन्देष्टाले बिताउने आदेश दिनुभएको छ। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तरक्तु फीकुम अमरैन, हे मानव जातिहरू, हे मेरा साथीहरू, मैले तिमीहरू समक्ष दुईटा कुरा छोडेर जाँदैछु। लन तजिल्लु मा तमस्सक्तुम बिहिमा किताबुल्लाह व सुन्नती, तिमीहरू कदापि पथभ्रष्ट हुन सक्दैनौ जबसम्म तिमीहरूले ती दुईटा कुरालाई बलियोसँग समातेर बस्छौ। ती दुईटा कुराहरू के के हुन्? किताबुल्लाह, अल्लाहको किताब अर्थात् पवित्र कुरान, सुन्नती र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत जीवनी अर्थात् हदिस। सुन्नतलाई जबसम्म हामीले अँगाल्छौँ हामी कदापि कहिल्यै पनि हामी पथभ्रष्ट हुन सक्दैनौँ। हाम्रो स्थान स्वर्गमा हुनेछ। अनि उहाँ सल्लल्लाहु अलैहि वसल्लमले एउटा अर्को दफा अझ के भन्नुभयो भने, हेर तिमीहरूले एउटा सामाजिक जीवन बिताऊ। सामाजिक जीवन बिताउने क्रममा यदि तिमीहरूमा कुनै पनि भेदभाव नहोस्, ऊच नीचको अलि थोरै पनि त्यस्तो सङ्कल्प नहोस्, सोच नहोस्, किनभने कुनै अरबीलाई गैर अरबीमाथि वर्चस्व छैन, त्यसरी नै न त कुनै गैर अरबीलाई अरबीमाथि वर्चस्व छ। तिमीहरू सबै एक आमा बाउका सन्तान हौ, त्यसैले तिमीहरू आपसमा समान तरिकाले बस्ने गर र तिमीहरूमा सर्वश्रेष्ठ त्यो व्यक्ति हो जसको हृदयमा ईर्ष्या भय हुन्छ। र उहाँ सल्लल्लाहु अलैहि वसल्लमले अझै त्योभन्दा पनि अझै बढेर के भन्नुभयो भने, तिमीहरूले यदि सामाजिक जीवन बिताउँदाखेरि, साङ्गठनिक जीवन बिताउँदाखेरि यदि कोही कालो मान्छे जसको नाक काटिएको छ तिमीहरूको लिडर, तिमीहरूको नेता वा तिमीहरूको अमीर बनाइन्छ भने जबसम्म त्यसले कुरान र हदिस विपरीत तिमीहरूलाई कुनै आदेश दिँदैन त्यति बेलासम्म तिमीहरूले उसको कुरा मान्नु, उसको आदेश मान्नु तिमीहरूलाई अनिवार्य छ। कति ठुलो कुरा उहाँ सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो अन्तिम हजमा भन्नुभयो। आदरणीय दर्शकवृन्द, हामीले हेरौँ, उहाँ सल्लल्लाहु अलैहि वसल्लमले मानव जातिका लागि मानव अधिकार, जुन आज हामीले मानव अधिकार चाहियो भनेर खोजिरहेका छौँ, त्यो अधिकार त आजभन्दा 1450 वर्ष पहिला नै दिनुभयो। आवश्यकता यो मात्र छ कि हामीले उहाँ सल्लल्लाहु अलैहि वसल्लमको जीवनलाई पढौँ र उहाँले दिएको सन्देशहरूलाई यदि हामीले फलो गऱ्यौँ भने, पालना गऱ्यौँ भने वास्तवमा यो सांसारिक जीवन हाम्रो सुखमय हुन्छ, शान्तिमय हुन्छ र हामीले सम्पूर्ण व्यक्तिहरूले ती अधिकारहरू पाउँछौँ जुन अधिकारको लागि आज हामी भौतारिरहेका छौँ। म आशा गर्दछु तपाईहरूले अवश्य नै मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनलाई पढ्नुहुनेछ, उहाँले दिएको सन्देशलाई अँगाल्नुहुनेछ र म सत्य अल्लाह तबारक व तआलासँग प्रार्थना गर्छु कि अल्लाह तबारक व तआलाले हामीहरू सबैलाई मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनलाई पढ्ने, बुझ्ने र त्यही बमोजिम आफ्नो जीवनयापन गर्ने क्षमता प्रदान गरून्। वाखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।